दर्शकवृन्द नमस्कार, म बोल्दैछु यज्ञराज पन्त। हामीहरू धेरैलाई आफ्नो गरेको काममा सुरुदेखि अन्त्यसम्म आफूले कुनै पनि कामलाई सफलतापूर्वक गरौँ भन्ने हामीहरूमा सोच आउँछ, त्यही अनुसार हामीहरू अगाडि बढिरहेका हुन्छौँ। तर हामीले जुन कामलाई पनि सुरुको अवस्थामा जति मिहिनेत लगाएर गर्छौँ त्यही मिहिनेत अन्त्यसम्म गर्न पर्दा हामीलाई दिक्क लाग्छ र हामीहरू त्यो मिहिनेतलाई देखेर काम नै छोडिदिन्छौँ। बिचैमा काम छोडेर गयो भने यसरी बिचमा काम छोड्दा हामीहरू स्वयंलाई नै घाटा हुने गर्छ। यदि मान्छेले कुनै कामलाई गर्दा सुरुको अवस्थामा यदि धेरै मिहिनेत लगाएर आफू अगाडि बढ्छ भने त्यही सुरुको अवस्थाको मिहिनेतले त्यो मान्छेलाई पछि पछि गएर खासै त्यति मिहिनेत गरिराख्नु पर्दैन। हामीले केवल कामको थालनी गर्ने बेला धेरै मिहिनेत गर्नुपर्छ। यही सन्दर्भमा केही कुराहरू आज तपाईहरूमाझ लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहुनेछ भन्ने आशा राखेको छु। भिडियो मन परेमा लाइक कमेन्ट गर्न नबिर्सनुहोला। साथै यस्तै भिडियोहरूको माझमा रहनको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामीहरूले पक्कै पनि चिललाई देखेका छौँ। जब चिल कुनै रुखको हाँगामा बसेको हुन्छ तब हाम्रो बानी धेरै जस्तोको ढुङ्गाले त्यो चिललाई उडाउने हुन्छ। यसरी ढुङ्गा हानेर कुनै रुखमा बसेको चिललाई हामीले उडाउन खोज्दा त्यसले सुरुको अवस्थामा यति पखेटाहरू फरफराउँछ, यति पखेटाहरू फरफराउँछ, जबकि त्यो उड्ने ठाउँको हाँगाहरू नै भाँचिने गर्छन्। जब त्यो चिल केही समयपछि आफ्नो निश्चित दूरीमा पुगिसकेको हुन्छ तब त्यो चिललाई हामीले आकाशमा हेर्दा त्यसले पखेटाहरू खुला छोडेको हुन्छ, तर सुरुको अवस्थामा जसरी उड्दाखेरि पखेटाहरू फरफराएको थियो त्यसरी पखेटाहरू फरफराएको देखिँदैन। त्यसैगरी जब कुनै मान्छे पानीमा पौडिनुको लागि हाम फाल्छ तब पानीमा हाम फाल्ने बेला उसले पानीमा यति हातहरू खुट्टाहरू चलाउने गर्छ सुरुको अवस्थामा। जब एकचोटि ऊ पानीमा तैरिन्छ तब सुरुको अवस्थाको जसरी उसले पछि गएर आफ्नो हात खुट्टाहरू चलाउँदैन। बिस्तारै बिस्तारै हात खुट्टाहरू चलाउँदा पनि ऊ पानीमा तैरिरहेको हुन्छ। त्यसैगरी एउटा वैज्ञानिक अध्ययनले देखाएको कुरा, जब रकेट उडानको सुरुको अवस्थामा हुन्छ तब रकेटले सुरुको 90मा यति फ्युल खर्च गर्छ, यति फ्युल खर्च गर्छ, सुरुको 1.5 मिनेटको खर्च गरेको फ्युललाई बचत गर्न सक्यो भने पृथ्वीबाट रकेटलाई चन्द्रमामा पठाएर चन्द्रमाबाट सकुशल पृथ्वीमा आउन पनि त्यही फ्युलले पुग्ने बताउँछन्। सुरुको 1.5 मिनेट रकेटले यति फ्युल खर्च गर्छ जुन फ्युलको प्रेसरले गर्दा रकेटलाई चन्द्रमामा पुग्न सहयोग पुगेको हुन्छ। यी माथिका सबै कुराबाट हामीलाई के थाहा हुन्छ भने हामीले कुनै पनि कामहरू सुरुवात गर्दा जुन मिहिनेत लागि पर्छ त्यो मिहिनेत सुरुवातदेखिको अवस्थादेखि अन्तिमसम्म रहँदैन। हामीहरूले जुन सुरुमा मिहिनेत गरिरहेका हुन्छौँ त्यो मिहिनेतले गर्दा पछि आउने समयलाई पनि हामीलाई अगाडि बढ्न यसले सहयोग गर्छ। हामीहरूले कुनै कामलाई पहिलो समयमा उत्प्रेरणापूर्वक अगाडि बढाउन सकियो, हौसलापूर्वक हामीले कुनै काम गर्न सकियो भनेपछि त्यो कामले हाम्रो पछाडि आउने समयलाई पनि सहयोग गर्छ। जसरी कुनै विद्यार्थी सानो कक्षामा राम्रोसँग मेहनत गरेर अगाडि बढेको छ भने त्यसले ठुलो कक्षामा त्यति धेरै मेहनत गरिराख्नु पर्दैन। त्यसले सानो सानो मेहनतमा पनि आफ्नो सफलता हासिल गर्न सक्छ। त्यसै गरेर विद्यार्थीहरूले सानो सानो कक्षाहरूमा मेहनत गरेर पढ्नुपर्छ। जब सानो सानो कक्षाहरूमा हामीहरूले मेहनत गरेर पढ्ने गर्छौँ तब ठुलो कक्षाहरूमा त्यति धेरै मेहनत गरिराख्नु पर्दैन। हामीले छोटो छोटो समय पढ्यो भने हामीलाई छिट्टै याद हुने गर्छ। हामी छिट्टै त्यो कुराहरूलाई आफ्नो दिमागमा राख्न सक्ने हुन्छौँ र छिट्टै हामीले आफ्नो सफलतालाई प्राप्त गर्न सक्छौँ। त्यसैले सानो सानो कक्षाहरूमा विद्यार्थीहरूले बढीभन्दा बढी मिहिनेत गर्नुपर्छ। त्यही सानो कक्षाको मिहिनेतले गर्दा ठुलो कक्षामा जब विद्यार्थीहरूले सरले भनेको कुराहरूलाई छिट्टै आफ्नो दिमागमा राख्न सकोस्।
विशेष गरेर हामीहरू कक्षा कोठामा तीन प्रकारको विद्यार्थीहरू हुने गर्छौँ। एउटा धेरै जान्ने, एउटा मध्यम खालको र एउटा एकदमै कम जान्ने। अब यसमा एउटा धेरै जान्ने विद्यार्थीले सानो कक्षामा धेरैभन्दा धेरै मिहिनेत गरेको हुन्छ र अब ठुलो कक्षाहरूमा त्यति धेरै मिहिनेत नगरे पनि उसले सानो कक्षाको मिहिनेतले गर्दा अगाडि बढ्न सहयोग पुगेको हुन्छ। त्यसै गरेर हामीहरूले कुनै पनि कामहरूको थालनी गर्दा यति धेरै मिहिनेत गर्नुपर्छ, त्यो मिहिनेतले पछिको आउने समयमा सहयोग गर्छ। हामीले पहिले गरेको सुरुको मिहिनेतले गर्दा पछि आउने समयमा त्यो मिहिनेत, त्यति मिहिनेत हामीलाई लाग्दैन। यदि हामीले सुरुको अवस्थामा नै मिहिनेत गरेको छैन भने त पछि पनि मिहिनेत गर्नु परिहाल्यो। त्यसैले हामीले सुरुको अवस्थामा कुनै पनि काममा आफू लगनशील भएर बढीभन्दा बढी मिहिनेत गरेर अगाडि बढ्नुपर्छ, जबकि त्यो मिहिनेतले पछिसम्म हामीलाई काममा सहयोग पुगोस्। हामीले एउटा अवस्था धेरै मिहिनेत गर्नुपर्छ। त्यही अवस्थाको मिहिनेतले गर्दा पछि चाहिँ हामीलाई एकदमै सहयोग पुग्ने गर्छ, चाहे हामी आफ्नो पढाइमा होस् या चाहे कुनै अन्य कामहरूमा। पढाइमा पनि हामीहरू जुन कक्षामा पढे पनि अहिले त्यो कक्षामा सुरुको अवस्थामा राम्रोसँग पढ्यो भनेपछि त्यही कुराले हामीलाई पछि अगाडि बढ्न सहयोग गर्छ। काममा पनि त्यस्तै हो। हामीले सुरुको अवस्थामा सबै कुराहरू राम्रोसँग जुटाएर अगाडि बढ्यौँ भने त्यही सुरुको अवस्थाले कामको अन्त्यसम्म सहयोग गर्छ। हामीलाई कामको सुरुको अवस्थादेखि पछि अघि बढ्न सहयोग पुग्छ। हामीलाई पहिलेको जस्तो धेरै मिहिनेत पनि चाहिँदैन। हामीलाई पहिलेको जस्तो धेरै तनाव लिनुपर्ने अवस्था पनि हुँदैन। तर एक समयमा हामीले धेरै मिहिनेत गरेको हुनैपर्छ। यदि कुनै समयमा हामीले मिहिनेत नगरी अगाडि बढ्न चाहन्छौँ भने त्यति बेला हामी सफल हुन सक्दैनौँ। हामीहरू बीचमा असफल नै भएर त्यो कामलाई छोड्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले सकिन्छ भने हामीले कुनै पनि कामको थालनी गर्दा सुरुको अवस्थामा यति मिहिनेत गरौँ, यति मिहिनेत गरौँ कि जो मिहिनेतले गर्दा पछिको काम आफसे आफ अगाडि बढ्न सहयोग मिलोस्। कस्तो लाग्यो यो भिडियो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै भिडियोहरूको माझमा रहन यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईको साथ सहयोगले अगाडि बढ्न सहयोग पुग्नेछ भन्ने आशा छ। अहिलेसम्म भिडियोलाई सुनेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद।